राति 1 बजे उठ्थ्यो बाबु, 11 बजे सुत्थ्यो, 1 बजे उठ्थ्यो। ढेकी जाँतो के छ, ऊ धान ट्याक्कै 10 पाथी कुट्न पर्ने बच्चाहरूलाई जाउलो। हामी त कोदो मकैको चामल खाने, केटाकेटीलाई फेरि जाउलो। कोहीले त होइन त्यो छोरा पनि छैन, लाउने पनि छैन, के खान बसेको होला त्यो घरमा त्यो आइमे भन्ने। म त रुँदै रुँदै भारी बोकेर लेखातिर चढ्ने थियो क्या बाबु, बेसरी हेप्ने। तर यो कानले सुनेर चाहिँ यो कानले चाहिँ उडाइदिने मैले, किनभने मेरो एउटा छोरी छ, त्यो छोरीलाई म हेरेर बस्छु। जसले जे भने पनि मलाई लखटे पनि, जसले जे भने पनि मलाई, म त यस्तो सोचेको थिएँ बाबु, कुटी कोतुलो गरेर म एक्लै भनेर कुटी कोतुलो गरेर छोरीलाई चाहिँ हुर्काएर
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ अहिले बा आमाको?
दुःखको दुःखको बाबु बनास। ए दिदी त्यहाँ नबस्नु, यहाँ हामीले एउटा कोठा दिन्छु, मेरो आँसु खस्छ बाबु।
मन सानो नबनाउनु आमा अहिले।
कोदली काँधाबाट हालेर चाहिँ म त काममा सिक्न थालेँ, म पढेन आमाको पछि पछि।
आमाका पछि पछि हिँड्नुभयो।
त्यो बेलामा कलम लिने, घडी लगाउने, थुकेर खत्तम पार्ने थियो, ऊ गाली गरेर हातमा कलम लियो भने थुकेर गाली गरेर भुसुकै गर्ने थियो, रुवाउन गर्ने थियो त्यो बेलामा। किताब लियो भने, कापी लियो भने यस्तो बिली गर्ने कि खिसी गर्ने त्यो बेलामा। म त रुने, के गरौँ र, घडी लगायो भने ट्याम हेऱ्यो भने खिसी गर्ने। यो केटी चाहिँ अब यहाँ नेपालमा चाहिँ काम गरेर खान्न, यो केटी यो अल्छिनी, यो गएकै हुन्छ, यो आइमे चाहिँ यहाँ काम चल्दैन भन्ने। म यसो लेख्दाखेरि म 5-6 पढेर आएको हो श्रीनगरबाट। त्यसो भन्दा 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 बाबु त्यसै बिर्सिगयो, त्यो काममा लायो। अर्को घर खान सक्दैन, केटी मान्छे भएपछि यो लेखपढी गर्ने मान्छे त खतमको छ। ढेकी जाँतो घाँस कोदाली कुटो कोदाली गऱ्यो भने खुसी, त्यो हातमा कलम लिएर उ गऱ्यो भने त त्यो बेलामा त बाबु थुकेर चाहिँ खिसी गरेर रुवाउनु गर्ने थियो। म त रोएर भुत्तुकै अब भएन, जुनै भेटे पनि मलाई त्यसो गर्ने।
त मन कस्तो हुन्थ्यो नि तपाईँको?
म फेरि हातमा काफी लिएर फेरि स्कुल नजिकै हुन लाग्यो क्या त्यो बेलामा, खरले छाएर झुप्रो बनाउन लाग्यो। म सबै पास भयो काममा के, म इन्डिया जन्मे पनि म पास भएँ। म गरेँ काम, देखाएँ मैले, कसैले पनि मेरो कामबाट म दोषी आएन। म बिहादान भए पनि यस्तो भयो बाबु। म बरु लेख पढ्यो भने आफ्नो नाम त दर्ता गर्न सक्थ्यो, हिजो आज त यस्तो काम छ र एउटा यो दिमागले केही पनि गर्न सक्दैन बाबु। मैले बेसरी गाह्रो बेसरी गाह्रो बेसरी गाह्रो, तर यो मनले चाहिँ एकदम तकडा भएपछि त गर्न पनि सक्दो रहेछ कि बाबु। आँटेपछि आफू पनि हुर्किँदै आयो। दुःख पनि मैले चाहिँ जस्तै भने पनि मैले गर्थेँ, या रुखमा चढ्ने या पहाडमा चढ्ने, गाई भैँसीलाई नुन खुवाउने, चर्न लाउने, दुहुने। म त यस्तो तकडा भइगयो पछि त। सबैले भने यो उहाँ जन्मेको केटी त यो त कामै लाग्दैन। म त ए ईश्वर, मलाई सबैले त्यसो भन्ने, म केटी मान्छेलाई अब म के गरेर काम, न पढाइ छ न के छ, पढाउन दिएन। अब म लाग्छु कि म काममै लाग्छु, म यो काम सिक्छु, सबै थोक सिक्छु, कपडा बुन्न, गुन्द्री बुन्न, कोदली कुटो सबै खन्न म सिक्छु, म अल्छी म गर्दैन अब यो हातमले भनेर चाहिँ त्यस्तो भएको बाबु। म एकदम तकडा थिएँ। गोरुले जोत्ने हो त्यतिखेर, यस्तो ट्र्याक्टर छ, लेखा ब्यासी सबै गोरुले हो त्यति बेलामा। ए हालो जुवा बोक्दै हिँड्ने, उहाँ टक्राइदिनु पर्ने, बल्ल हाली आएर चाहिँ जोतिदिने। बेसरी दुःख बाबु, हजुर ज्यू हजुर ज्यू भन्दै खुट्टा समाति समाति बेसरी मैले यो दुःख भोगेँ बाबु। पटक्कै ठिक लाग्दैन, जाँगे लगाएर हिँड्दा ठिक लाग्दैन बाबु। म त फर्किन्छु, म हेर्दैन।
किन यस्ता भए जस्तो लाग्छ?
यो धोतीले के गरिदियो, यस्तो जमाना यस्तो फेरिदिएको भन्छु, त्यति हो। मान्छेले बोलायो भने डराएर रुने, कोही माग्ने मान्छे आयो भने कौसीमा गएर रुने, अब लैजान्छ अब के गरिदिन्छ भनेर डराउने त्यो बेलामा। ल किन होला त्यो भोटेले माग्न आउँदैन नि, कौसीमा गएर ड्यामडिम भाइ बहिनीलाई हतारेर कौसीमा गएर रुने म त यसो घोप्टी परेर, बुढी आमा केही नसोध्नु, ए कति केही नसोध्नु, दुःख सुख केही नसोध्नु, जे भए पनि हामी खडा छौँ, हामी बुढा नाति भन्छन्, म त ढुक्कै छु बाबु।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको ५७९औं श्रृङ्खलामा आज हामीले 2006 सालमा भारतको श्रीनगरमा जन्मेर 12 वर्षमा नेपालमा बाबाको घर स्याङ्जाको हालहाले आएर 20 वर्षमा विवाह गरी लुम्दी पुग्नुभएकी 76 वर्षीय बसन्ती गुरुङ आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। एक सन्तानकी आमाको जीवन भोगाई पनि मार्मिक नै रहेछ। श्रीनगर हुँदा पढ्न पाउनुभएकी आमा गाउँमा आएर किताब कापी हातमा लिँदा सारा गाउँलेहरूले गिज्याउने, खिसी गर्ने र होच्याउँदा साह्रै मन दुखेर रोएकी आमाले त्यस बेलादेखि म सम्पूर्ण काम सिकेर सबैको मुखमा बुझो लगाइदिन्छु भन्ने प्रण गरेर साह्रै दुःख गरेकी आमाले त्यसपछि सबै काम सिकेको र 20 वर्षमा विवाह भएर श्रीमानको घर गएपछि पनि राति 11 बजे सुतेर 1 बजे नै उठेर काम गर्ने गरेकी आमा 30 वर्षकै उमेरमा एकल महिला बन्न परेको र त्यसपछि गाउँ समाजको हेपाई सहँदै मेरी छोरी छ, यसको लागि मैले सङ्घर्ष गर्नुपर्दछ, अरूले लगाएका वचन एउटा कानले सुनेर अर्को कानले उडाउनु पर्छ भनेर सङ्घर्षमै जीवन बिताएकी आमा हाल भने लेखनाथमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नेतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै ठिकै छ बाबु।
कति वर्ष के हुनुभयो आमा अहिले तपाईँ?
म 76 वर्ष भयो बाबु।
76 वर्ष।
हजुर।
अहिले यो 76 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
अब भनौँ
औषधि खान पर्छ पर्दैन?
औषधि 9-10 खान्छु गोली दिनमा
हजुर।
भने पनि अलि रन भनै हुन्छ बाबु।
के को औषधि खानुपर्छ आमा अहिले?
नसा सम्बन्धी, मुटुको, बिबीको, यो बोसो पगल्ने भन्छ बाबु, के के हो भन्छ बाबु, म त बिर्सियो।
जस धेरै थरी औषधि खानुपर्छ। अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
यति साह्रै पनि रुच्दैन बाबु, धेरै औषधि खाएपछि धेरै फालफुल यस्तोहरू, यो भात यसो जाति खान मन लाग्दैन, यो दबाई जाति भएर हो बाबु।
मलाई प्राय आमाहरूले भन्नुहुन्छ क्या आमा, हाम्रो पालामा हामी जे खाए पनि पच्ने बेलामा पेटभरि खानै पाइएन, अहिले हामीसँग प्रशस्त खानेकुरा छ तर स्वास्थ्यको कारणले खान हुँदैन, त्यही भएर मन दुख्छ भन्नुहुन्छ।
पटक्कै बाबु, त्यो त पटक्कै हो बाबु, खानै हुँदैन। अब पहिला काम पनि थियो, तागत पनि थियो, त्यो बेलामा ठिक ठिकै भयो। अब मौसम पनि त्यस्तै, हावा पानी असिना हुल्ने बेलामा खेती हुल्ने बेला लैदिने, रितै पारिदिने, अब त्यस्तै हो त्यो बेलामा उहिले। अब के भनौँ बाबु, त्यस्तो दुःख
अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ आमा अहिले?
अहिले के पनि हुन्न बाबु, मेरो त हुन्न। सिर्फ यति दुधमा अलि ऊ आउँछ, स्वाद आउँछ, तर आउँदैन। के भएको कुनि, धेरै जाति औषधि भएर होला, त्यो भुक्क पर्छ, कहिले सुने जस्तो नि भइजान्छ। दबाई खाएको छु, अलिकति भात पनि बडा मुस्किलले यसो तरकारीहरू सब्जीहरू अलिक खान्छु, भात कम खान मैले कम खान्छु, खान मन लाग्दैन।
अनि अहिले घरमा अहिले के गरेर बस्नुहुन्छ नि तपाईँ?
म बाबु अहिले घरमा केही गर्न पनि सक्दैन। यो जब त मैले यो कोभिडको बेलामा चाहिँ देखि मैले यो भित्र बसेर चाहिँ मैले हिँड्न पनि डुल्न पनि पाएन, सकेन। त्यहाँबाट म त अलि बस भइगयो, हातखुट्टा चलेन। त्यहाँबाट धेरै औषधि खान परेर अलि कहिले कसो त दिमागले नै अलि काम गर्दैन, ऊ हुन्छ, अझ भ्रामण जस्तो भइजान्छ कहिले यो धेरै औषधि खाएर।
त्यो आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खियाम बाबु, अहिले पनि यो के गरौँ के गरौँ हुन्छ, हत्केला सकसकाउँछ भन्नुहुन्छ।
अब भए पनि के गर्ने, तागत छैन, एकातिर चाहिँ उल्टिन्छन्, मनले त सोच्छ तर तागत छैन बाबु, यो दबाईले गर्दाखेरि खत्तम भइगयो।
कहिले कहिले आफ्नो उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
हजुर उहाँ घरमा त मिल्दैन, मन्दिरमा शिव मन्दिरमा आएर चाहिँ मिल्छ, दिन पास पनि हुन्छ, चियापानी पनि ट्याममा पाइन्छ, यस्तो हुन्छ बाबु। त्यसो भएर घरमा बस्न मन लाग्दैन।
त्यसरी आफ्ना उमेरका मान्छेसँग बस्दा गफ गर्दा कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ नि?
अब झ्याउ झिझो मान्छ बाबु, हिजो आज त झिझो मान्छु। मन्दिरमा आएर चाहिँ शिवको नाममा चाहिँ कीर्तन भजन सुन्न पाए उहीमा आनन्द आउँछ, पहिलाको दुःख पनि बिर्सिन्छ। अब मेरो जिन्दगी त्यस्तै यसै जाने भयो भन्ने सोच्छ, अरू सोच्दैन बाबु।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको त उहाँ श्रीनगरमा, इन्डिया।
इन्डियाको श्रीनगर। ए बा आमा उहाँ हुनुहुन्थ्यो, बा लाउरे हुनुहुन्थ्यो?
मेरो बा अफसर थियो, म उहाँ जन्मेको बाबु। यो
अनि नेपालमा कति वर्षपछि आउनुभयो?
12 वर्ष।
अनि नेपालमा बाको घर भएको तपाईँको माइती गाउँ कहाँ हो?
उहीँ स्याङ्जै हो, हालाले भन्ने गाउँ।
स्याङ्जाको के गाउँ? स्याङ्जाको हलाले। भनेपछि श्रीनगरमा जन्मनुभयो, 12 वर्षमा नेपाल आउनुभयो, 12 वर्षसम्म उहीँ इन्डियै बस्नुभयो। भनेपछि आमाले के गर्नुहुन्थ्यो नि त्यतिखेर?
आमाले के गर्ने बिचरा त्यतिखेर त अब त्यस्तै, अब बाबाको पेन्सन तनखा त कम थियो, सिलाइ बुनाइ वालफेरमा गर्नुहुन्थ्यो आमाले।
तपाईँले के गर्नुहुन्थ्यो सानो हुँदा?
म त के गर्ने बाबु, ऊ 5-6 वर्षदेखि पढ्न थालेँ अलिअलि। अहिले त त्यो त भुसुक्कै के पनि आउँदैन बाबु, दिमागले गर्दाखेरि।
जस त्यतिखेर पढ्न चाहिँ पाउनुभयो इन्डिया जन्मिनाले।
12 वर्षमा त पढेको थिएँ बाबु, पढेर चाहिँ अहिले त यो दबाई र यो उमेरले गर्दाखेरि भुसुक्कै हात कामेर केही आफ्नो नाम पनि गर्न पनि सक्दैन। यस्तो अवस्था भयो बाबु, म त अचम्म।
त्यो 12 वर्षमा बाबा पेन्सन निक्लेर आएपछि आउनुभएको गाउँ कि
ननिस्केको पछि आयो बाबा त।
तपाईँ र अरू आमालाई अनि तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना हो?
मेरो एउटै भाइ छ अहिले, बहिनी चाहिँ गयो।
त्यतिखेर 3जना हुनुहुन्थ्यो।
त्यतिखेर 3जना थियो त श्रीनगरबाट आएको
त्यो 3जना र आमा भएर गाउँमा बस्नुभयो अनि।
बस्यो। दुःख पाइयो बाबु, यसरी दुःख पाइयो। अब उहाँ इन्डियाको खाना र यहाँको खाना नमिल्ने, आमाले खेती किसान लाएर चाहिँ हावापानीले ल्याइदिने, यति दुःख त भएन बाबा।
यहाँ आएपछि पढ्न पाउनुभयो पाउनु भएन नि?
म पढेन बाबु, म त कोदली काँधाबाट हालेर चाहिँ म त काममा सिक्न थालेँ। म पढेन आमाको पछि पछि।
आमाका पछि पछि हिँड्नुभयो।
त्यो बेलामा कलम लिने, घडी लगाउने, थुकेर खतम पार्ने थियो, ऊ गाली गरेर। हातमा कलम लियो भने थुकेर गाली गरेर भुसुकै गर्ने थियो, रुवाउन गर्ने थियो त्यो बेलामा। किताब लियो भने, कापी लियो भने यस्तो बिली गर्ने के खिसी गर्ने त्यो बेलामा। म त रुने, के गरौँ र, घडी लगायो भने ट्याम हेऱ्यो भने खिसी गर्ने। यो केटी चाहिँ अब यहाँ नेपालमा चाहिँ काम गरेर खान्न, यो केटी यो अल्छिनी, यो गएकै हुन्छ, यो आइमी चाहिँ यहाँ काम चल्दैन भन्ने म यसो लेख्दाखेरि म 5-6 पढेर आएको हो श्रीनगरबाट। त्यसो भन्दा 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 बाबु त्यसै बिर्सिगयो, त्यो काममा लायो। अर्को घर खान सक्दैन, केटी मान्छे भएपछि यो लेखपढी गर्ने मान्छे त खतमको छ भनेर गाली गर्दछ।
त्यतिखेर जमानै त्यस्तो क्या, छोरी मान्छेलाई नपढाउने, यो अर्का घर जाने जात हो, छोरी पढ्यो भने बिग्रन्छ, यसले काम मात्रै सिक्यो हुन्छ भन्ने सोच राख्ने।
ढेकी जाँतो घाँस कोदाली कुटो कोदाली गऱ्यो भने खुसी, त्यो हातमा कलम लिएर उ गऱ्यो भने त त्यो बेलामा त बाबु थुकेर चाहिँ खिसी गरेर रुवाउनु गर्ने थियो। म त रोएर भुत्तुकै अब भएन, जुनै भेटे पनि मलाई त्यसो गर्ने।
त मन कस्तो हुन्थ्यो नि तपाईँको?
म फेरि हातमा काफी लिएर फेरि स्कुल नजिकै हुन लाग्यो क्या त्यो बेलामा, खरले छाएर झुप्रो बनाउन लाग्यो बाटोमा, अलिकति चौरा थियो, गाई भैँसीको पोखरी थियो। बाउहरूले चाहिँ झुप्रो बनाएर गोठ जस्तो झुप्रो बनाएर चाहिँ काका के के पढ्नलाई बच्चाहरूले बटुलेर यसरी पढाइदिनु पर्छ भनेर चाहिँ भन्यो कि भनेर चाहिँ झुप्रो बनाएर। ओहो, छोराहरूलाई त केही नभन्ने, केटीहरूलाई त अब भुतुक्कै पार्ने, रुने म त बेसरी
त्यतिखेरै रोएकी मान्छे अलि बुझ्ने भएपछि हुर्केसी नपढेर कतिको पछुतो लाग्यो नि।
बेसरी बाबु। हुन त काममा पास भएपछि त अब काममा पास भएपछि त यस्तो गाली गलोच मलाई त आएन बाबु, दोषी आएन। म सबै पास भयो काममा के, म इन्डिया जन्मे पनि म पास भएँ, म गरेँ काम, देखाएँ मैले, कसैले पनि मेरो कामबाट म दोषी आएन। म बिहादान भए पनि यस्तो भयो बाबु। म बरु लेख पढ्यो भने आफ्नो नाम त दर्ता गर्न सक्थ्यो, हिजो आज त यस्तो काम छ र एउटा यो दिमागले के पनि गर्न सक्दैन बाबु मैले।
श्रीनगरमा 12 वर्षसम्म सुख शैलमै हुर्केकी छोरी यो गाउँमा आएर दुःख गर्न पर्दा कति गाह्रो भयो नि। अनि
बेसरी गाह्रो, बेसरी गाह्रो, बेसरी गाह्रो, तर यो मनले चाहिँ एकदम तकडा भएपछि त गर्न पनि सक्दो रहेछ कि बाबु। आँटेपछि आफू पनि हुर्किँदै आयो, दुःख पनि मैले चाहिँ जस्तै भने पनि मैले गर्थेँ, या रुखमा चढ्ने या पहाडमा चढ्ने, गाई भैँसीलाई नुन खुवाउने, चर्न लाउने, दुहुने। म त यस्तो तकडा भइगयो पछि त। सबैले भने यो उहाँ जन्मेको केटी त यो त कामै लाग्दैन। म त ए ईश्वर, मलाई सबैले त्यसो भन्ने, म केटी मान्छेलाई अब म के गरेर काम, न पढाइ छ न के छ, पढाउन दिएन। अब म लाग्छु कि म काममै लाग्छु, म यो काम सिक्छु, सबै थोक सिक्छु, कपडा बुन्न, गुन्द्री बुन्न, कोदली कुटो सबै खन्न म सिक्छु, म अल्छी म गर्दैन अब यो हातमले भनेर चाहिँ त्यस्तो भएको बाबु। म एकदम तकडा थिएँ,
सबैको मुखमा बुझ लगाइदिनु भयो।
कसैको बाटो म आएन, दोषी आएन बाबु। म बिहादान भयो भने आएन। आजसम्म त्यो नानी त्यस्तो थियो, गाई भैँसी त्यसरी पालेको थियो। अहिले पोखरामा के भइरहेछ, 50 वर्षदेखि सकेन बाबु, म गाउँमा बस्न सकेन, रोग निक्न थालेँ, बिमार हुन थालेँ। एउटा सासू थियो, त्यो पनि गयो, एउटा नानी थियो, मेरो छोरी एउटा थियो, मेरो छोरा छैन अहिले। बा त्यो छोरी 5 वर्ष हुँदाखेरि बित्नु भएको हो। म त्यो एउटा छोरीलाई पालेर चाहिँ मर्दान भएर म पालेर चाहिँ जसैले जे भने पनि जे गरे पनि घरमा बसेर चाहिँ कुटो कोदली गरेर त्यो छोरीलाई हुर्काएर मैले लाउरेसँग बिहादान गरिदिएँ। बिहादान गरिदिएँ। त्यहाँबाट बिहादान गरेर सासू पनि बित्नुभयो। त्यहाँबाट म के भएँ, एकदम एक्लै 9-10 वर्ष एक्लै बस्दाखेरि एकदम रोग लाउन थालेँ, डर जस्तो नै लाउने। एक्लै यस्तो ठुलो घरमा बस्दाखेरि, ढुङ्गाले छाएको घरमा बस्दाखेरि त डर पनि लाग्यो मलाई। फेरि बिमार हुन थालेँ। र मेरो भाइहरू छ यता बुढी बजारतिर, ए दिदी पछि पछि 50 वर्षमा, ए दिदी त्यहाँ नबस्नु, यहाँ हामीले एउटा कोठा दिन्छु। मेरो आँसु खस्छ बाबु।
मन सानो नबनाउनु आमा अहिले।
त आयो बाबु म यो ठाउँमा। र अहिले छोरी पालेर मैले बिहादान गरिदिएँ। छोरीको दुईवटा नाति छ, त्यो पनि हुर्काएँ मैले, हुर्काएर हुर्कायो त्यो दुईवटा नाति, सिर्फ दुईवटा नाति मात्रै जन्मायो। जमाई पनि मिलिट्री हो के अरे, हुर्काएँ। त्यहाँबाट दुइटालाई मिलिट्री गर्छु भन्दाखेरि सकेन, भएन, कति भन्ने भएन, मेरो आँटले भएन, कति पनि भएन, कान्छोलाई भएन। ठुलो चाहिँ ब्रिटिस आर्मी भयो, तर कान्छोलाई पनि गर्छु भनेर किस्मत उसको किस्मतै नभएको होला, भएन। अहिले उहाँ पुर्चुकोलमा छन् बाबु। र त्यो दुईवटा नातिको भरमा छु म त।
बुढी आमा केही नसोध्नु, ए कति केही नसोध्नु, दुःख सुख केही नसोध्नु, जे भए पनि हामी खडा छौँ, हामी दुडा नाति भन्छन्। म त ढुक्कै छु बाबु, जे गरे पनि अर्काले भन्न पनि पाउँदैन, हामीले थुन्छौँ, जे भन्यो भने हामीले रोक्छौँ। एउटाले बेलायतबाट त्यस्तो भन्छ, एउटाले उहाँ पुर्तुगलबाट त्यस्तो भन्छ। म त ढुक्कै छ, ए बाबु म त शिव मन्दिरमा जान्छु र टाइम पास गर्छु है, गर गर गर, केही काम नगर, ए बुढी आमा केही काम नगर। मम्मी बाबाले चाहिँ मान्छे हाल्छन् काम गर्न, केही काम नगर, उहाँ गएर टाइम पास गर्नु भन्छु। म त आनन्दै छु बाबु।
हुन्छ, यो आनन्द सधैँ होस्। म फेरि तपाईँको बाल्यावस्थातिरै जान्छु।
हजुर।
श्रीनगरमा हुर्केकी छोरी गाउँमा आएर काम गर्दाखेरि या अरूहरूले होच्याउँदाखेरि त्यो बेलामा तपाईँको आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
त्यतिखेर खानेकुरो बाबु अब जे छ अब मकै भुटेर दिन्थ्यौँ खाजा, यसो चामल बेसाएर ल्याएर। अब एउटै मान्छेले लेखा ब्यासी गर्न पनि नसक्ने भए पनि त्यो बेलामा आमा पनि भर्खरै आएको मान्छे, बाजे बाजे मरिगए, फुपूहरू बिहा भइगए भएछ अब हामी आउँदाखेरि। त्यहाँबाट त मकै दिनमा मकै भुटेर दिँदाखेरि खोल्टीमा हालेर, जामाको खोल्टीमा हालेर खान्थ्यौँ। खानेकुरा त अब चामल बेसाएर ल्याएर मकैको चामल बनाएर दिन्थे त नमिठो भए पनि खेली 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 त खाइदिने त्यो बचपनमा। 12 वर्षमा भए पनि म त अलिक बुझ्ने मान्छे, अलिकति त भने पनि बाबु त्यो बेला त लाटो लठौरो साह्रै हिजो आज चाहिँ 2 महिना भयो भने त्यो बात मार्न खोज्ने हिजोआजको बच्चा। म त्यो 12 वर्षमा पनि मान्छेले बोलायो भने डराएर रुने, कोही माग्ने मान्छे आयो भने कौसीमा गएर रुने, अब लैजान्छ अब के गरिदिन्छ भनेर डराउने त्यो बेलामा। ल किन होला त्यो भोटेले माग्न आउँदाखेरि नि कौसीमा गएर ड्यामडिम भाइ बहिनीलाई हतारेर कौसीमा गएर रुने, म त यसो घोप्टी परेर। त्यो बेलामा किन हो त्यस्तो कमजोरी, कति लाटा लठ्याउरो भएको त्यो बेलामा बाबु।
अनि आफ्नो बाबाको जन्मस्थल देखेर कस्तो लाग्थ्यो नि तपाईँलाई पहिलोचोटि यो मेरो बाबाको गाउँ हो भनेर देख्दा?
बाबु यस्तो दुःखको ठाउँ रहेछ, यस्तो रहेछ, अब सबै थोक आफ्नै हातबाट चाहिँ उज्याएर खाने यस्तो रहेछ, ठिकै छ, के गर्ने त भाग्यले। अब म पनि अब उहाँ जन्मे पनि म त यहीँ हुर्किनलाई अब हुर्के जस्तै भयो, अब म पनि यहीँ ठुलो भएर बिहादान पनि हुन पर्यो, यस्तै रहेछ मेरो बाबु जन्मने ठाउँ भनेर चाहिँ मन चाहिँ ठाने बाबु खुसी भए।
आमाको दुःख कतिको देख्नुभयो नि?
बेसरी देखेँ मेरो आमाको दुःख, हामीलाई चाहिँ बालबच्चामा पाल्दाखेरि बेसी दुःख। आमा त आधा पेट खाएर चाहिँ परमा लाएर चाहिँ काम गर्थे, दुःख।
आज यो उमेरमा तपाईँ र म यहाँ गफ गरिराख्दा आफ्नो बाको आमाको कतिको याद आउँछ नि अहिले तपाईँलाई?
म त रुइरहन्छु बाबु,
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ अहिले बा आमाको?
दुःखको दुःखको बाबु म
त्यो बा आमाको सम्झना अहिले तपाईँको मन खुसी भएको बेलामा बढी सम्झनुहुन्छ कि तपाईँको मन दुखेको बेलामा बढी सम्झनुहुन्छ?
म खुसीमा पनि सम्झिन्छु, दुःखमा पनि सम्झिन्छु बाबु। म दुःखैको छोरी भएर चाहिँ म सम्झिन्छु बेला बेला।
कति वर्ष हो नि तपाईँको विवाह भएको?
म 20 वर्षमा भयो थियो बाबु, 19 वर्षमा, 20 21 वर्षमा नानी जन्म्यो, म 20 वर्षमा भयो थियो बाबु बिहा।
कसरी भएको थियो नि तपाईँको विवाह?
यसै मागेर यसै लयो, फौजीसँगै गएको थियो,
उही इन्डियाकै लौरे? ए।
फौजीसँगै दियो मेरो बाबाले, फौजीसँगै। म इन्डिया गएर नानी एउटा जन्म्यो, ऊ त रोग लाग्न थाल्यो। त्यहाँबाट म उमेर 30 वर्षको थियो बाबु बित्दाखेरि, त्यो छोरी 5 वर्षको भएको थियो।
ऊहरू पनि सालहरू पनि यति साह्रै नआउने बाबु, सबै भुलि जान्छ, याद नराखिदिने यो मनले।
भन्नाले बिहा गरेकै 10 वर्षपछि तपाईँ एकल हुनुभयो?
त्यस्तो त्यसरी धोका पायो बाबु, यसरी दुःख भयो, यसरी दुःख भयो। यो छोरीलाई हुर्काउन थाल्यौँ।
श्रीमानको गाउँको नाम के हो नि स्याङ्जाको?
लुम्दी भन्ने गाउँ
लुम्दी। तपाईँलाई बिहा लाँदा श्रीमानको घर को को थिए नि?
एउटा सासू थियो, जेठानीहरू थियो, सबै फौजी के अरे जेठाज्यूहरू त सबै देशमा। अब छुट्टी आउँदाखेरि यसो बस्ने, त्यतिखेर त 3 साल 6 सालमा मलाई छुट्टी आउने। त्यतिखेर त चिठी आयो पञ्चायतमा बसिरहने, कुहिएर बसिरहने, धुलो परेर बसिरहने कुहिएर। त्यो बेला त्यस्तो स्थिति थियो बाबु भनेर के
बिहा भएपछि कति समयपछि फेरि श्रीमानसँग जानुभएको हो तपाईँ? श्रीमानको गाउँमा कति बेर कति समय बस्नुभयो?
बिहा भएरै गएको।
बिहाको तुरुन्तै लिएर जानुभएको श्रीमानले इन्डिया? ए,
3 साल, 3 सालमा फर्क्यो बाबु त्यो जाने जन्मेर।
भनेपछि बिहा भएपछि 3 वर्ष इन्डिया बस्नुभयो अनि फेरि नेपाल आउनुभयो, उही श्रीमानको घर आउनुभयो। त्यसपछि अहिले माइतमा जुन तपाईँले काम सिक्न गरेका दुःखहरू भन्नुभयो नि, श्रीमानको घर काम गर्न कतिको दुःख गर्नु पर्यो नि?
हजुर, अब घरमै माइतैमै पास भएर गएको के अरे काम त के दोषी नै आएन बाबु, सबैले मनपर्ने।
त्यतिखेर राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
राति 1 बजे उठ्थ्यो बाबु, 11 बजे सुत्थ्यो, 1 बजे उठ्थ्यो। ढेकी जाँतो के छ ऊ धान ट्याक्कै 10 पाथी कुट्न पर्ने बच्चाहरूलाई जाउलो। हामी त कोदो मकैको चामल खाने, केटाकेटीलाई फेरि जाउलो। 1 बजे अलि कम कोदो मकै पिस्न छ भने अलि छैन भने अलि 2-3 बजे, 2 बजे पनि उठ्ने, न त 1 बजे ट्याक्कै उठेर चाहिँ ढेकी जाँतो के छ सब त्यो गर्नुपर्ने बाबु, न त खान नपाउने। यस्तो मिल सिल दोकान सोकान यस्तो बिस्कुट सिस्कुट नुन सुन थिएन बाबु, पछि पो आएको।
मैले प्राय धेरै जातका आमाहरूसँग कुराकानी गरेको छु यो कार्यक्रममा। धेरै मात्रामा यो बाहुनहरूको चाहिँ के देखेँ भने, आमाहरूको मुखबाट के सुने भने, सासूहरू भनेका एकदमै रुखा कडा, बुहारीलाई मान्छे नगर्ने, पेटभरि खान पनि नदिने, सुत्न पनि राम्रोसित नदिने, खालि काम मात्रै गरे जस्तो गर्ने। न
काम मात्रै आफ्नै पेटको लागि हो बाबु, काम गर्ने त आफ्नै पेटको लागि हो, आफ्नो बालबच्चा र आफ्नै पेटको लागि।
तपाईँले कस्तो बजे भेट्नुभयो?
मेरो एकदम तकडा थियो, तर उसको मुखमा त मेरो तागतबाट त उसको बुझो त लगाइहाल्यो मैले त, तर मलाई गाली कहिल्यै दिएन। जे काम भन्यो उतारिदिने, ढेकी झाँतो के ट्याक्कै 1 बजे उठेर। मलाई त यस्तो कामबाट दोषी त एउटा नै आएन बाबु।
दुःख र सुखको हिसाबमा तपाईँको माइती गाउँ सुखी रहेछ कि श्रीमानको घरतिर?
त्यो त ठिकै हो बाबु, उहाँ जतै अब कोठी कोदो नगरी खान पाउँदैन, घाँस दाउरा नगरी खान पाउँदैन, माइत पनि उस्तै। अब आफ्नो धेरै सन्तान भयो, मेरो सिर्फ एउटा भाइ छ, अहिले बुढी बजारमै छ भाइ, पेन्सन आएर
तपाईँले जन्माएकै एउटा छोरी मात्रै?
दुईवटा जमा चाहिँ एउटा जानुभयो कान्छी, भाइ छ बुढी बजारमा छ, त्यहाँ घर बनाएर बसेको छ, एउटै भाइ छ मेरो।
होइन, तपाईँ त्यो आमाले जन्माएका भए, तपाईँले जन्माएका एउटा छोरी मात्रै?
मेरो एउटा छोरी मात्रै।
कोही इन्डियामा जन्माएर ल्याउनु भयो अनि
5 वर्ष रोग लाएर मरिहाले बा,
भन्नाले पेन्सन आएपछि बित्नुभएको
होइन बिमार भएर आयो के अरे पेन्सन आएर बित्नुभयो। महिनामा 500 रुपियाँ पाएको बाबु त्यतिखेर।
त्यतिखेर?
थिएन बाबु, केही थिएन, त्यो त आशै थिएन त्यो बेलामा। आफूले बरु तागतले गरेर गाई भैँसी बाख्रा कुखुरा पालेर यसो आफूले 1-2 पैसा चुरोट खाने। म फेरि धेरै सोक परेर अब धेरै कामको पिरोलो पनि खाँदो रहेछ कि बाबु, चुरोटहरू यसो चुरोटहरू पनि खाँदो रहेछ कि पछि झन्
त्यो मन भुलाउनलाई।
पहिला झन् बाबीतिर त झन् कति हो कति हो पागलै भइगएको। छोरीले उहाँ इन्डिया ल्याएर डाक्टरसँग जाँदा तिम्रो बेसै चुरोट खाँदो रहेछ। खान्छु हजुर मैले त, मलाई चुरोट खाएर म त इन्डियाको उहाँ रानीखेतको डाक्टरलाई भने मैले यो चुरोट खायो भने भोलिको काम, भोलिको हरिहिसाब, भोलिलाई कति चलाउनु छ, काम पैसा कति दिन छ, त्यो चुरोटबाट सबै याद आएर बाँडी जाने, सबै दिने कि सल्लाह दिने, त्यस्तो भइरहेको थियो बाबु। म त चुरोट खाएँ भने सबै भोलिलाई चाहिँ परिपञ्च लगाइदिने, त्यस्तो भइरहेको थियो।
अहिले छोड्नुभयो?
ओ यो दुईवटा नाति जन्मेर त गनायो भनेर बेसरी रोएँ के अरे। उहाँ इन्डिया म पनि बिमार भइगयो, त्यो बच्चाहरू पनि इन्डिया गयो, तिनीहरूको पछि गएर उहाँ चुरोट छोड्यो भने दबाई गरिदिन्छु नत्र गर्दैन भनेर डाक्टरले त्यसो भनेर मर्ने भन्दा बाउलाई निको भनेर फेरि बच्चाहरूलाई पनि गनायो भनेर कराएर उहाँ अहिले 20 वर्ष भयो बाबु चुरोट छोडेर।
खाँदा र नखाँदामा के फरक पाउनुभयो?
चुरोटमा खाजा पनि भइजाने, कहिले त खान्की पनि भइजाने, भात पनि भइजाने, एक छाक खाए भइहाल्ने, त्यस्तो भइरहेको थियो म त। पछि धेरै रोग लाग्न थाल्यो, त्यसो भएर पछि छोडिदिएँ। छोडिदिएर बल्ल अलि मन ठेकानमा आयो बाबु। अन्त
20 वर्षमा विवाह भयो, 30 वर्षमा 20 वर्षमा बिहा भएर 30 वर्षमै एकल महिला भएर बस्नु पर्यो।
20 वर्षमा विवाह भयो।
तपाईँको बेलामा तपाईँको कल्चरमा के हुन्छ तपाईँले मलाई भनिदिनुहोस्। बाहुन क्षेत्री बाहुनको कल्चरमा त्यतिखेर चाँडै विधुवाई भयो भने अरू समाजहरूले त्यो महिलालाई एकदमै हेपेका चलन धेरै सुने मैले। तपाईँले कति हेपाइ खान पर्यो आफ्नो समाजबाट?
तर भन्ने हिँड्दाखेरि पनि यसो किनबिन गर्ने सामान अब फाँटोमा झरेपछि हो कि कोहीले त होइन त्यो छोरा पनि छैन, लाउने पनि छैन, के खान बसेको होला त्यो घरमा त्यो आइमे भन्ने। म त रुँदै रुँदै भारी बोकेर लेखातिर चढ्ने थियो कि बाबु, बेसरी हेप्ने। तर यो कानले सुनेर चाहिँ यो कानले चाहिँ उडाइदिने मैले, किनभने मेरो एउटा छोरी छ, त्यो छोरीलाई म हेरेर बस्छु। जसले जे भने पनि मलाई लखटे पनि, जसले जे भने पनि मलाई, म त यस्तो सोचेको थिएँ बाबु। कुटी कोतुलो गरेर म एक्लै भनेर कुटी कोतुलो गरेर छोरीलाई चाहिँ हुर्काएर लाउरेसँग बिहादान गरिदिएँ मैले। त्यहाँबाट 50 वर्षमा म अलि सकेन। 50 वर्ष उमेर पुगेपछि एक्लै पनि भइगयो म। सासू त थियो, सासू नै छोरीले दिएर मरिगए, एक्लै भइगयो म। अलि रोग लाग्न थालेँ, त्यहाँबाट म निक्लेँ।
अन्यथा नसोध्नु, म एउटा कुरा सोध्छु। अहिलेका 25-30 वर्षमा बल्ल बिहा गर्छन्, देख्नुभएछ के अरे, तपाईँलाई कहिले अर्को बिहा गरौँ भन्ने मनमा आएन?
हो त नि, आएन त्यो बेलामा त आएन, आउँदैन, नआउने थियो बाबु। लाटो लठौरै आनन्दै काम गर्न पाए भयो, भात खान पाए भयो, आनन्दै। आएन,
अरूहरूले सल्लाह दिए कि दिएनन् नि आफन्तले?
दिएन, दिएन, म घरै बस्ने, दिएन। बरु माइतमा भने आमा बासँग माग्न आउने रहेछ। मेरो छोरीको एउटा नानी छ, कसैले कुरा नगर्नु भनेर मेरो आमा र बाले हटाइदिन्थ्यो नि। त्यसो भन्थे कि मेरो आमा र बाले अहिले मरेर स्वर्गमा छ, म नर्कमा छु। बा आमा पनि बित्नुभयो। बा आमालाई भन्दो रहेछ, तर जम्मै आफ्नो कुलमा बसेपछि त कसैले।
छोरी मान्छेको लागि हाम्रो नेपाली समाजमा जे भए पनि श्रीमानको आड भरोसा धेरै पाइन्छ, पाउँछन्।
तर
श्रीमान कमाउँछ, छोरी मान्छेले घर धन्दा धान्छन्। हुन त अहिले पनि छोरी मान्छे छोरा मान्छेभन्दा कम भएनन्, छोरी मान्छेले नि कमाउन थाले। तर तपाईँको बेलामा त छोरी मान्छेले प्राय कमाउँदैनथे, छोरा मान्छेले कमाउँथे, उनीहरूले घर व्यवहार सम्हाल्थे छोरी मान्छेले।
घर बेर सार्ने
तपाईँ श्रीमान भइन्जेल त इन्डियन लाउरे श्रीमान हुनुभयो, श्रीमानको आड भरोसा भयो, कहिले आफू पनि इन्डिया बस्नुभयो, कहिले गाउँमा दुःख गर्नुभयो।
हजुर
श्रीमान नभएपछि तपाईँलाई कतिको गाह्रो साम्रो अप्ठ्यारो समस्या पर्यो नि?
बेसरी गाह्रो बाबु। अब गोरुले जोत्ने हो त्यतिखेर, यस्तो ट्र्याक्टर चाहिँ लेखा ब्यासी सबै गोरुले हो त्यति बेलामा। ए हालो जुवा बोक्दै हिँड्ने, उहाँ टक्राइदिनु पर्ने, बल्ल हाली आएर चाहिँ जोतिदिने। बेसरी दुःख बाबु। हजुर ज्यू हजुर ज्यू भन्दै खुट्टा समाति समाति बेसरी मैले यो दुःख भोगेँ बाबु।
किन म छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म मेरै बाको आमाको काखमा बस्थेँ नि भन्ने सोच आउँदै आउँदैन नि?
त्यो पनि आउँथ्यो। आफ्नो आफ्नो भाग्य आफ्नो किस्मत त्यस्तै जन्म दियो भगवान्ले।
त्यो त किन नसोध्ने बाबु, सोध्ने भयो भने दुःख परेपछि हो कि, दुःख परेपछि त सोध्ने भयो नि। मेरो यो किस्मत यस्तै रहेछ भनेर म त मन ढुक्कै बाबु, दुःखै पाए पनि सुखै पाए पनि छोरीको।
अलिकति आड भरोसा कसको थियो तपाईँलाई?
8 वर्ष थियो बाबु। मेरो बाबाले चाहिँ, मेरो बाबा इन्डिया आर्मी हो, बाबा आमाले चाहिँ सबसे ठुलो आड चाहिँ पैसै हो। मलाई पैसा दिएपछि त म त त्यसै भने म त आड हुने हो, जे पनि पैसाबाटै हुने चिज हो र म त बेसी आड थियो। मेरो बाबा आमाले जे दुःख पऱ्यो भने मेरो बाबाले भन्थ्यो कि जे दुःख पऱ्यो भने यहाँ आइज है नानी चाहियो भनिदिन्थ्यो। मेरो
अहिले आफ्नो जीवनलाई फर्केर हेर्दा तपाईँको जीवन दुःखमा बित्यो कि सुखमा बित्यो?
दुःखैमा बित्यो बाबु, म दुःखैमा बितेँ, दुःखैमा बितेँ। अहिले चाहिँ यो मेरो नाति दुइटा हुर्केपछि म सुख एकदम मन ढुक्क जस्तो भइरहेको छ।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो, धेरै प्रकारका भूमिका एउटै मान्छेले निर्वाह गर्नुभयो।
भयो।
सबभन्दा दुखी जीवन कुन रहेछ नि?
दुखी जीवन अब बाबु आफ्नै किस्मत, आफ्नै हिजो चाहिँ भगवान्ले दिएको भाग भोगेँ, दुखी। छोरी मान्छेको एकदम दुखी जीवन,
कुन हुँदा, बुहारी हुँदा दुःख कि सासू भन्नाले आमा हुँदा दुःख कि?
एक्लै हुँदै दुःख बाबु।
अनि सुखी जीवन कुन रहेछ नि?
सुखी जीवन अहिले म नातिहरू हुर्केपछि बल्ल म अलि ढुक्क,
अहिले हजुरआमा हुँदा, बजे हुँदा सुखी जीवन अहिले।
ढुक्क। उनीहरूको शब्द दिँदाखेरि म ढुक्कै
यो जीवन के रहेछ आमा?
रहेछ त नि बाबु। यो जिन्दगीमा भगवान्ले दिएको वजन होला नि बाबु, यस्तो जिन्दगी यस्तो।
श्रीनगरमा जन्मनु भयो, स्याङ्जामा हुर्काउनु भयो, स्याङ्जालाई आफ्नो कर्मथलो बनाएर धेरै सङ्घर्ष गर्नुभयो, अहिले पोखरामा हुनुहुन्छ।
अहिले पोखरा छु बाबु, छोरीसँग छ, छोरी ज्वाइँसँग छ, दुईवटा नाति बाहिर छ। ऊ बाहिरबाट घरिघरि म हिँड्दाखेरि पनि उनीहरूले हेर्छ अरे यहाँ बाहिरबाट, मेरो हजुरआमा त्यहाँ पुगेछ, आज त्यहाँ बात मारेछ, त्यहाँ गएछ है मेरो हजुरआमा भनेर उनीहरूले हेर्छ अरे भन्छ कि। म बेलायतबाट हेर्छ अरे मेरो नातिहरूले, मेरो हजुरआमा त्यहाँनिर गएको छ भनेर हेर्छ।
हेर्नुहोस् त, तपाईँ त्यो स्याङ्जाको डाँडा पाखामा सङ्घर्ष गर्दा, दुःख गर्दा, अरूको हेपाइ खाँदा या अरूले गिज्याएर मन रुँदाखेरि भोलि पर्सि बुढी भएपछि मैले मेरा आँखाले यस्तो झिलिमिली देख्न पाम्ला, यसरी बस्न पाम्ला, मेरा नातिहरू यसरी विदेशमा गएर कमाएर मलाई यस्तो ढाडस देलान् भनेर कहिले सोच्नुभएको थियो आमा?
सबसे ठुलो विचार राम्रोसँग हुर्काउन सके, पहिलो कुरा पढाउन सके, जग्गामा चाहिँ खुट्टा टेक्ला र टेक्न पर्यो, टेकाउन दिन पनि पर्यो आफ्नो बाबाआमाले, र बल्ल सुखी जीवन।
प्राय बाआमाले मलाई भन्नुहुन्छ अहिलेको यो झिलिमिली देख्दा मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई भएको छ कि भएको छैन नि?
अब जुनी त के दुखी जुनी हो, आँखा बादल भइसकेछ यी। अब यस्तो यस्तो यसै चाहिँ मर्ने त होला भन्छु, आँखा बादल भइसक्यो, पहिलाको जस्तो आँखा छैन। दुखी नहो नि बाबु, यो सुखी जीवन त कहाँ हो, दुखी नहो अब, यसै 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 खतम भइजान्छ बाबु, चस्मा नलाए हुँदैन।
तपाईँलाई तपाईँका बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि आमा?
त्यो बेलाको त ठिक भएन बाबु, आजभोलिको बच्चाहरूको चाहिँ यसो राम्रो वजन दिँदाखेरि राम्रो लाग्छ बाबु। त्यो बेलामा त अब भने पनि दुखी, वजन दिए पनि दुखी, सुख दिए पनि दुखी।
तपाईँको बेलामा छोरा मान्छेहरूले छोरी मान्छेलाई हेप्थे अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्दैन बाबु, म त लाग्दैन, बराबरै हो। आजकल त झन् सबै पढेछ, बराबरै छ। उहिले त केटी मान्छे नपढ्ने थियो, तर हेप्छ के भन्ने, अँ।
त्यसो भए तपाईँको बेलामा हुन त तपाईँले त्यो खप्नु परेन, तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? तपाईँले नभोगे पनि अरू अरूको देख्दा, समाजमा देख्दा, सुन्दा त्यस्तो लाग्छ लाग्दैन?
सासूहरूले बुवाले त हेप्ने हो, तर हेपे पनि त खप्ने, के अरे जे भने पनि सोच्ने ठिकै छ, केही नसोच्ने। पहिला त त्यस्तो थियो, सासूले बुहारीलाई हेप्ने थियो, तर म त के जस्तो नै लागेन बाबु। म त
तपाईँको बेलामा सुत्केरी हुँदा छोरी मान्छेहरूले सुत्केरी बार्थे, छोइ छिटो गर्दैनथे। अहिले त यो चलन हराइसक्यो, यस्तो देख्दा कस्तो लाग्छ नि?
अब म त इन्डियामा जन्मेको बाबु, थाहै भएन त्यो त। म त परे थाहा हुने चिज हो यो।
त्यसमा छोरी मान्छेहरू बाहिर निस्केको चलन पनि अहिले चाहिँ हराइसक्यो, यो बार्ने चलन।
हराएको छैन बाबु, आफ्नो मनमा राख्नु।
होइन, सबैको घरमा होइन, प्राय अहिले त्यो चाहिँ त्यस्तो देखिया छ।
त्यो त के भएछ के भएको छैन बाबु, त्यो त मलाई त
त्यसो भए तपाईँको बेलाका आमाहरू, तपाईँभन्दा पाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्थ्यो, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
यो त ठिक लाग्दैन बाबु, म त पटक्कै ठिक लाग्दैन। जाँगे लगाएर हिँड्दा ठिक लाग्दैन बाबु। म त फर्किन्छु, म हेर्दैन।
किन यस्ता भए जस्तो लाग्छ?
यो धोतीले के गरिदियो यस्तो जमाना यस्तो फेरिदिएको भन्छु, त्यति हो।
यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
म चाहिँ पहिला आफ्नो जवानीमा चाहिँ दुःख लाग्छ बाबु, 30-40बाट हुँदा त्यहाँ दुःख लाग्थ्यो। म अब एक्लै भएको के अरे दुःख मलाई त, म त ठिकै हुन्थ्यो। अब आफूले बजारे सुख हो कि नबजारे दुःखै हो भन्थेँ मैले। अन्त यो पाखुरा बजारे ढेकी जाँदा अलिक दुःखै पाइगयो बाबु बेसरी बिजी।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन मन अलिक खुसी भएको थियो बाबु भन्ने दिन।
खुसी त अब बाबाआमाको काखमा हुँदा खुसी भयो, त्यहाँ त त्यस्तै छ बाबु।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
भगवान्लाई सोध्छु बाबु, केही सोच्दैन म त। हिजोआज त भगवान्को पुरा भगवान्को नाम लिन्छु र सुत्छु, अरू केही सोच्दैन मैले त। तर सपनामा दिन्छ, सपना दिएर कहिले बेसी बिमार भइजान्छ, कहिले ठिकै भइजान्छ। म सोच्दैन अरू चिज, म कति सोच्दैन।
अब इच्छा के छ नि?
इच्छा केही छैन बाबु, अब त इच्छा छैन मलाई भन्छु मैले त। अब मेरो बाहिरको सबै आफन्तहरूलाई के नल्याइदिनु, सबै भरिपूर्ण भयो, म के फटाउन नै सक्दैन भन्छु मैले त।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
छैन बाबु, म त छैन। यति मेरो कान्छोको बिहा भएको छैन, नातिको बिहा भएको छैन, ठुलोको त परार भयो, बेला लैदियो, र कान्छोको भएको छैन। अब कान्छोको बिहा भयो भने मलाई एकदम ठुक्क छ। कान्छोको बिहा।
अहिले तपाईँको मन कथा नि?
मेरो मन ठिकै छ बाबु, खुसी छ म। म त झन् घरबाट चाहिँ शिव मन्दिर आयो भने एकदम खुसी लाग्छ।
हुन्छ त नि आमा, तपाईँका यत्रा जीवनका कुरा आमा छोरा बसेर एकछिन गफेर त के सकिन्थ्यो?
म त नि बाबु।
मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हजुर
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर, म खुसी लाग्यो बाबु,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि? त्यसो भए खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
खुसी छु। हजुर
आमाको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर,
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल मुरी मुरी धन्यवाद है बाबु, राम्रोसँग अब त परमायु बढोस्, तिम्रो फल फुलोस् होस्, भाग्यमानी होस् बाबु। आई
हस्, आजलाई छुट्टै आमा, नमस्ते।
नमस्ते बाबु।